सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा 2081 साल वैशाख 1 गतेदेखि कार्यान्वयन हुने गरी वातावरण प्रदूषण नियन्त्रणका लागि सूर्तीजन्य पदार्थलाई प्लास्टिकको सट्टा जैविक वस्तुमा प्याकिङ गर्ने योजना घोषणा गरेको थियो। तर 2081 को जेठ 11 भइसक्दा पनि योजना कार्यान्वयन भएको छैन। यसका लागि कार्यविधि समेत बनेको छैन। आन्तरिक राजस्व विभागले बल्ल कार्यदल गठन गरेर छलफल थालेको छ।
त्यो कार्यदलले आफ्नो कार्यादेश पनि यही नै भन्ने कुरा निश्चित गरेको छ। त्यो कार्यादेश अनुसार चाहिँ कामको लागि अगाडि बढिरहेको अहिले अवस्था छ। यसमा धेरैवटा प्राविधिक कुरोहरू पनि हुन्छ अनि उद्योगहरूको पनि केही विषयवस्तुहरू हुन सक्छन्, यसमा सम्भाव्यताका कुराहरू पनि हुन्छन्। यी सबै कुरामा अन्तर्राष्ट्रिय अभ्यासका कुराहरूदेखि धेरै कुरा हुन्छ। यी सबै कुरामा चाहिँ विभिन्न सरकारवाला निकायहरूसँग छलफल गरेर टुङ्गोमा चाहिँ पुग्छ। यो कार्यदलले आफ्नो कार्यादेश अनुसारको कार्य चाहिँ प्रारम्भ गरिसकेको अवस्था छ।
काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले पनि यस विषयमा संघीय सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शाहले शुक्रबार सामाजिक सञ्जाल मार्फत बाँदरहरूले आफ्नो घर पनि बनाउँदैनन् र अरूले बनाएको घर पनि भत्काउँछन् भन्दै 2080-81 को बजेट वक्तव्यको घोषणा सरकारलाई सम्झाउनु भएको छ। त्यति मात्र होइन, काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 मा सुर्तीजन्य तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने व्यवस्था छ। यही व्यवस्था अनुसार महानगरले आफ्नो क्षेत्रभित्र 2080 मङ्सिर 27 गतेदेखि सुर्तीजन्य पदार्थ बिक्री वितरण तथा भण्डारणमै रोक लगायो। तर दुई दिनमै पाटन उच्च अदालतले यो निर्णय कार्यान्वयनमा रोक लगाइदियो। दुखद विषय त सार्वजनिक स्थानमा चुरोट, सुर्ती, खैनी, गुटखा लगायत पदार्थ बिक्री वितरण तथा सेवन गर्न कानुनले नै निषेध गरेको छ। सूर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 ले सार्वजनिक स्थानमा चुरोट, बिडी, कच्चा सुर्ती, खैनी, गुटखा वा यस्तै प्रकारका सूर्तीजन्य पदार्थ बिक्री गर्न र प्रयोग गर्न निषेध गरेको छ। तर सरकारले यसमा समेत नियमन गरेको छैन। सरकारले नियमन नगर्ने र महानगरले बनाएको प्रावधानलाई समेत अदालतले रोकिदिएको सन्दर्भमा महानगर प्रमुख शाहले सोध्नु भएको छ, सभाले निर्माण गरेको माथिल्ला कानुनसँग नबाजिने उक्त कानुन कार्यान्वयन गर्न हामीले कुन उपाय लगाउनु पर्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सृजना बास्तोला, काठमाडौँ।